भइरहेछ।
हजुरको नाम?
मेरो कृष्ण कुँवर छेत्री।
कृष्ण कुँवर छेत्री। तपाईँ घर चाहिँ कहाँ?
जहाँ लान्छ कर्मले उहीँ हो मेरो घर, नसम्झे मायालाई सम्झेर हुन्छ मन भनिन्छ। घर त कसैको दिलमा बनाउन सकिया छैन।
बडा गीतको तरिकाले दिनुभयो।
घर कसलाई भनौँ, अन्तिम घर भनेको शमशान घाट हुने गर्छ। तर जन्म घरभन्दा तम्घा 7 रेसुङ्गा नगरपालिका कृष्णनगर।
तपाईँले चराचुरुङ्गीको आवाज पनि निकाल्छु मुरलीबाट, मुरली पनि असाध्यै मिठो बजाउने भनेर हामीले सुन्यौँ। एकचोटि मुरलीबाटै सुरु गरौँ कि?
ठिक छ, म राष्ट्रिय धुनबाट तपाईँहरूलाई स्वागत गर्दै म अगाडि बढाउने अनुमति चाहन्छु। धन्यवाद। कहीँ दीप बलिरहेको छ त कहीँ दिल जलिरहेको छ। चराचुरुङ्गीको आवाज म बिहान सूर्योदय हुनुभन्दा पहिला कोइलीको आवाज आउँछ, त्यो कोइलीको आवाज दिन गइरहेको छु।
हजुर।
यो कोइली भन्ने चरा हो। विशेष गरी यो चरा नेपाल, भारत, अन्य अन्य राष्ट्रहरूमा पनि कराउने गर्छ।
हजुर।
यावत अपुर चराचुरुङ्गीको आवाज मैले कृपया 10वटा आवाजहरू ननस्टप दिँदैछु।
हजुर।
नाम पनि बताउँछु। यो न्याउलीको आवाज भालेपथीको,
हजुर।
यो न्याउलीको भालेपथी थियो। अब ढुकुरको आवाज दिँदैछु। त्यसै गरी म मिलको आवाज दिन्छु। कपडाहरू लपेटिने डर हुन्छ, बच्चा बच्चीहरूलाई टाढै राख्नुपर्ने हुन्छ। यो थियो मिलको आवाज। त्यसै गरी अर्को कोइली सँगसँगै अब म जुरेलाको आवाज दिन्छु। त्यसै गरी जुरेलाको आवाज सँगसँगै म अर्को चराको आवाज दिन्छु। त्यो हो पुच्छर उचाली उचाली नाच्छ, त्यो रानी चरी भन्ने गरिन्छ। खास गरिकन खेतमा उ गर्छ।
हजुर।
जस्तो खेतमा कति बेला हुन्छ त भन्दा जो रोपाइँ जात्रा हुन्छ, रोपाइँ जात्राको आवाज पनि जोड दिन्छु मैले।
हजुर।
त्यति बेला यो चरो कराइरहेको हुन्छ, यसको तिखो आवाज आउने गर्छ।
हजुर।
अब तपाईँको घर नजिकै पोखरो छ, त्यो पोखरामा फ्रक भन्ने गरिन्छ, त्यो भ्यौताको आवाज पनि दिन्छु मैले, सुन्नुहोला।
हजुर। हजुर।
यसलाई घोडा हर्स दौडाए जस्तो, घोडा दौडाए जस्तो पनि गराउन सकिन्छ, स्टप गर्दै अगाडि बढाउँदै गर्दा त्यसलाई माइकबाट खास गरी राम्रो आउने गर्छ।
हजुर।
त्यसै गरी म तपाईँलाई एउटा यहाँ मुलायम पातबाट म कुखुराको आवाज पनि जोड्न गएँ। यो कुखुराको बास छ, भालेपट्टि पोथी है, यहाँनिर पात छ। यो पातबाट अब मैले तपाईँलाई कुखुराको भालेको आवाज दिँदैछु।
हजुर।
यो डराएर अलि पछाडि हट्दा हुन त पोथीले चाहिँ सल्लाहले अत्यन्त हृदय विदारक माया सल्लाइरहेको हुन्छ, आफ्ना बच्चालाई ढाकेर राखेको हुन्छ, त्यहाँ अत्यन्त ठुलो माया हुन्छ त्यो डराउँदा। र यो फेरि बाँच्दाखेरि यो तोरतोराएको भाले भन्ने गरिन्छ। विशेष यो अलि ठुलो भाले कराएको छ। अब यो पात अलि फुटेछ, यो डराउँदा अनि बाँच्दा यो माइकबाट चाहिँ राम्रो दिन सकिन्छ।
हजुर।
मोटरसाइकलको आवाज पनि म दिन्थेँ, माइक हामीसँग अहिले उपलब्ध छैन, पछि हामीले उपलब्ध गराउनेछौँ भन्दै मोटरसाइकलको सानो आवाज दिन्छु।
हजुर।
यो आवाज चाहिँ माइक नहुँदा आउँदैन।
हजुर।
जे चिजको लागि पनि सिम्टम स्याडोल सबै भयो भने अगाडि बढाउनलाई कुनै समस्या हुँदैन भन्दै अर्को एउटा पुनः आवाज दिन्छु। त्यो आवाज हो चराको बुद्रुङ र तपाईँको हलेसो।
हजुर।
यो बुद्रुङको आवाज हो।
अब म हलेसोको आवाज जोड्न गएँ। यो आवाज सम्पूर्ण आफन्तजनहरूलाई भनौँ सम्पूर्ण सुनिरहनुहरूको लागि छोड्दै र भुवन भूषाल भाइलाई हृदयको गहिराइबाट धन्यवाद दिँदै भन्नुपर्छ, यी चराचुरुङ्गीको आवाज दिएको थिएँ, यो मौका दिएकोमा एकदम
हजुर, अझ एकचोटि अन्तिम अन्तिममा मुरली पनि सुन्ने कि दाइ?
हुन्छ। अन्तिम अन्तिममा मुरलीको आवाज सुन्ने कुरा राख्नुभयो, ठिक छ। नेपाली हामी रहन्छौँ कहाँ, नेपाली नरहे भन्ने आवाज दिन्छु।
हजुर,
नेपालीको घर यही हो नेपाल भन्ने आवाज छोड्दै तपाईँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। जाँदा जाँदै अब यो नेपालीको घर भन्ने यो स्पेसली मैले भुवन भूषालको लागि छोड्दैछु है।
ल खास गरी तपाईँले पनि यत्रो धेरै समय दिनुभयो कृष्ण दाई, त्यसका लागि पनि धन्यवाद छ।
धन्यवाद।
सुरु गरौँ मुरली।
यो मोटो आवाजमा थियो, अब मसिनो आवाजमा दिँदैछु। यही हो नेपाल, नेपालीको घर भन्ने आवाज छोडेर तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। सन्ध्याकालीन समयबाट बिदा हुँदैछु। नमस्ते।
धन्यवाद।